जग्गा किन्दा घर फ्रीमा भन्दा पनि हुन्छ। लगभग जग्गाको मूल्यमा तपाईँहरूले यस्तो राम्रो 2.5 ताले घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूलाई सादो बाटो चोकैमा अलिकति अगाडि यो अन्फाको ठ्याक्कै साइडमा रहेको चिटिक्कको यो लगभग 3 आना क्षेत्रफलमा बनेको 2.5 तालाको घर बिक्रीमा रहेको छ है। बाटो यो टक्क ठुलो 18 फुटे पिच, अर्को साइडमा टक्क यो 10 फुटे बाटो, पूर्व दक्षिण फेस गरेको। यो एरियामा आनाकै करोडौँभन्दा माथि पर्छ। एकदमै तपाईँहरूले यो मिलाएर पाउनुहुन्छ है, मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। अब तपाईँहरूलाई यो घरको बारेमा सरर जानकारी दिनेछु है। यो अगाडिको बाटो हेर्न सक्नुहुन्छ, यो ठुलो 18 फुटे बाटो रह्यो भने यो 10 फुटे बाटो, दुईतिर नै बाटो पिच रहेको छ। अब यो पूर्व साइडको दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ। सबै झ्यालहरू रहेको हुँदा, ढोकाहरू रहेको हुँदा एकदमै उज्यालो उज्यालो रुमहरू रहेको छ। सबै रुमहरू ठुलो ठुलो साइजको उज्यालो रहेको छ भने एकैछिनमा भित्र गएर पनि देखाउनेछु। र यो दक्षिण साइडको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। ल टक्क अगाडिको फेस तलदेखि माथिसम्म यस्तो खाले रहेको छ। एकदमै राम्रो डिजाइन, पुरानो बलियो घर बनाउनु भएको छ है। अब तपाईँहरूलाई भित्रको दृश्य पनि देखाउनेछु। यहाँनिर यो गेट रह्यो हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो बाटोको दृश्यदेखि सबै देखाउँदैछु होइन। यो गेट रह्यो भने यहाँनिर मजाको बाइक पार्किङ गर्न मिल्ने स्पेस पनि रहेको छ है। यो साइडमा पनि ओपन स्पेस रहेको छ। तपाईँले जस्ताको तस्तै देखाउँदैछु। तलपट्टि भाडामा दिनुभएको छ है। यहाँनिर एउटा रुम रह्यो भने यहाँदेखि पनि ढोका रह्यो बाहिरी भागमा जाने। यहाँ अन्डरग्राउन्ड 12,000 लिटरको पानीको टङ्की रहेको छ भने यहाँनिर अरू दुईवटा रुम पाउनुहुन्छ। यहाँ भाडामा दिनुभएको छ भने एउटा कमन टोयलेट बाथरुम भइ नै हाल्यो। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु र त्यहाँको रुमहरूको दृश्य देखाउनेछु है त। यहाँ सेफ्टीको लागि यस्तो गेट लगाउनु भएको छ, तल भाडामा दिनुभएको छ भने माथि आफै बस्नलाई यहाँनिर सेफ्टी गेट पनि देखिहाल्नु भयो तपाईँहरूले। अब यसै गरी म माथिल्लो तलामा आइपुगेँ है त। तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो हल टाइपको एउटा रुम रहेको छ। दुईवटा रुम बराबरको एउटै बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि अगाडिसम्म यसमा झ्याल भनेको एउटा त्यहाँनिर बिचमा यो ढोका, बाहिर प्यासेज भयो भने यहाँनिर अर्को झ्याल र यो साइडमा पनि झ्याल रहेको छ। एकदमै उज्यालो, बिहानदेखि बेलुकासम्म घाम आउने रुम हेर्न सक्नुहुन्छ। भित्रै घाम आएको छ। एकदमै ठुलो साइजको उज्यालो रुमको दृश्य देखाउँदैछु है। यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। दुईवटा रुम बराबरको एउटै रुम बनाउनु भएको छ यो। तपाईँलाई यहाँदेखि देखाउँदैछु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ यो अगाडिको ओपन स्पेस रहेको छ। यहाँ यो बाल्कनी पनि रहेको छ है। तपाईँले यताबाट देखाएँ, यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो बाल्कनी प्यासेज देखिहाल्नुभयो तपाईँहरूले। र यो ठुलो साइजको रुमको दृश्य, यतापट्टि बेड छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सोफाहरू होइन, एकदमै ठुलो मजाको दुईवटा रुम बराबरको एउटै रुम बनाउनु भएको छ। र यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउनेछु तपाईँहरूलाई। यहाँनिर यो बिचको भाग रह्यो, हेर्न सक्नुहुन्छ, यति ओपन स्पेस पाउनुहुन्छ। र यसै गरी यहाँनिर तपाईँहरूले यो अर्को रुम पाउनुहुन्छ है। यो बेडरुम रहेको छ, मिडियम साइजको रहेको छ। यो पनि एकदमै उज्यालो रहेको छ, किनकि यसमा दुई साइड झ्याल रहेको छ। यो साइड पनि झ्याल रहेको छ र यो साइड पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा यो रुम पनि एकदमै उज्यालो मिडियम साइजको बेडरुम रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल यो बेडरुमको दृश्य पनि हेरिसक्नुभयो। र यसै गरी अब यहाँनिर तपाईँहरूले यो अर्को रुम पाउन सक्नुहुन्छ। यो पनि उज्यालो मिडियम साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा यो साइड झ्याल रहेको हुँदा यो पनि निकै उज्यालो पाउनुहुन्छ है त। हेर्न सक्नुहुन्छ लगभग सानो सानो दुईवटा रुम बराबरको यो पनि ठुलै लाम्चो बेडरुम रहेको छ। यहाँनिर बेड रह्यो भने यो साइडमा दराजै दराज, र्याक नै र्याक रहेको छ। परैसम्म हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो रुमको दृश्य पनि जस्ताको तस्तै देखाइसकेको छु। र यसै गरी अब यहाँ बिचमा तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ यहाँनिर। यो पनि देखाउने छु है तपाईँहरूलाई। यस्तो खाले यो चिटिक्कको यो कमन टोयलेट बाथरुम उज्यालो रहेको छ, यस्तो खाले देखाइसकेको छु। यहाँनिरका तपाईँहरूलाई यो एउटा बेडरुम र यतापट्टिको अर्को बेडरुम र यतापट्टि ठुलो लिभिङ रुम, दुईवटा रुम बराबरको एउटै रुम, तिनवटा रुमको दृश्य देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा लगेर जानेछु र वरिपरिको दृश्य माथिल्लो तलामा पनि दुईवटा रुम रहेको छ, त्यो पनि देखाउनेछु है तपाईँहरूलाई। तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु है त। यो सिँढी भयो, एकदमै ठुलो साइजको रहेको छ सिँढी। साइडमा यस्तो खाले रेलिङ युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी अब म यो घरको माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले एउटा यो किचन रुम पाउनुहुन्छ है, अर्को उता बेडरुम बनाउनु भएको छ। यो किचन रुम एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस्, यो साइडमा घाम आउँछ टक्क, भित्र आउँदा बित्तिकै एकदमै उज्यालो चिटिक्कको यो ठुलो साइजको किचन रुमको दृश्य।
तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल टक्कै यो किचन रुमको दृश्य देखाइसकेँ भने अब यतापट्टि यो एउटा कमन टोयलेट बाथरुम भइ नै हाल्यो होइन। टक्क यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको यो कमन टोयलेट बाथरुम रहेको छ, सानो एउटा रुम बराबरको। र यहाँनिर अर्को रुम रहेको छ है, त्यो देखाउन पाइनँ। र यहाँनिर तपाईँले पूजा रुम पाउनुहुन्छ। अब यसै गरी यो घरको बाहिरी भागमा एकदमै ओपन स्पेस पाउनुहुन्छ, खुल्ला स्पेस यहाँनिर हेर्न सक्नुहुन्छ, मजाले आनन्दले बस्न सक्नुहुन्छ। र यो माथिसम्मको दृश्य यस्तो रहेको छ। अझै माथि लगेर जानेछु, यहाँ घाममा बसेर कपडाहरू धुन पनि सक्नुहुन्छ है त। तपाईँहरूले यहाँनिरको यो किचन रुम र यता अर्को एउटा रुम रहेको छ भने यो कमन टोयलेट बाथरुम भइ नै हाल्यो। र यो पूजा रुमको दृश्य हेरिसक्नुभयो भने यो बाहिरी भागको दृश्य पनि देखाइसकेको छु। अब तपाईँलाई सिधै म माथि टपमा लगेर जाँदैछु, टपदेखि वरिपरिको दृश्य देखाउनेछु। यहाँनिर फलामको गोल रेलिङ हेर्न सक्नुहुन्छ, यस्तो खाले राख्नुभएको छ भने यो घरको माथि छतमा आइपुगेको छु है। छतमा आउँदा बित्तिकै एकदमै खुल्ला ओपन स्पेस हेर्न सक्नुहुन्छ, टक्क मिलेको सेपको जग्गामा बनेको भन्ने यहाँ आएर देखिन्छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पानीको टङ्की दुई दुईवटा रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने अब यहाँ सेन्टर लोकेसन है, यो पछाडिको हेर्न सक्नुहुन्छ ठुलो यो कलेज ट्याक्क यो साइडमा हेर्न सक्नुहुन्छ भने अब यो साइडमा अगाडिको यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब मेन भनेको हाइवे रिङ रोड सातो बाटो चोक ट्याक्कै तपाईँले हेर्न पाउनुहुन्छ, अगाडि नै रहेको छ है। अब यो एन्फा फुटबल ग्राउन्ड ठ्याक्कै यो अगाडि तपाईँले देखिहाल्नुभयो भने यतापट्टिको यो दृश्य हेर्न सक्नुहुन्छ। हाइवे बाटो यो अगाडिको तपाईँले देखिरहनु भएको यो हाइवे है, लगभग 2-3 किता अगाडि भन्दा पनि हुन्छ। यो ठुलो एकैजनाको रहेछ यो टहरो भएको, यसको अलिकति अगाडिपट्टि मेन हाइवे बाटो ललितपुरको रिङ रोड है, रिङ रोड नजिकै। ल हेर्नुहोस् रिङ रोड देखिरहनु भयो, त्यहाँदेखि यहाँ यो पछिको लागि एकदमै कमर्सियल भन्दा पनि हुन्छ। अहिलेदेखि नै तपाईँहरूले व्यापार बिजनेस गर्छु भन्दा रिङ रोड नजिकै, हाइवे नजिकै एकदमै राम्रो चिटिक्कको यो चार कुना मिलेको स्क्वायर मिलेको जग्गामा बनेको यो दुई तलाको घर जस्ताको तसै तलदेखि माथिसम्म देखाइसके, पक्कै पनि मन पारिसक्नु भयो होला। तपाईँले यस्तो राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य सबै हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ पनि पक्कै लागिसक्यो होला। अहिले पनि म टिलिक्क घाममा बसेर यो भिडियो खिच्दैछु है, घाम लागिरहने ठाउँमा यस्तो राम्रो घर बिक्रीमा रहेको छ, त्यो पनि लगभग जग्गाको मूल्यमा तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वडा नम्बर 17 ठ्याक्कै यो सादो बाटोको मेन चोकदेखि अलिकति अगाडि एन्फा फुटबल ग्राउन्डको साइडमा रहेको यो हाइवे रिङ रोडदेखि 2-3 किता भित्री भागमा रहेको पूर्जामा 2.5 आना, फिल्डमा 3 आना क्षेत्रफलमा बनेको यो 2.5 ताले घर बिक्रीमा रहेको छ। भूकम्प अगाडिको 9-12 को पिल्लर रहेको छ, एकदमै बलियो 5 तलाको लागि बनाउनु भएको रहेछ इस्टिमेट है। रडहरू ठुला ठुला राखेर एकदमै बलियो गरेर रहेको छ। तपाईँले एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ, लगभग जग्गाको मूल्य मात्रै हालेर है। यो एरियामा आनाको करोडौँभन्दा माथि पर्छ, तपाईँले हेर्नुभएको पनि होला, बुझ्नुभएको पनि होला है। आनाको 1 करोड 20 लाख, 30 लाख, 1 करोड 30 लाख पनि भन्छन्। अब यो जग्गा तपाईँले यो घर जम्मा धेरै होइन है, 2 करोड 60 लाखमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यसलाई बाटो मैले अगाडि भनिसकेको छु, ठुलो बाटो 18 फुटे र अर्को बाटो 10 फुटे बाटोमा पाउनुहुन्छ। यो घर आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भनेर म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।